यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संविधान र लोकतन्त्रको रक्षाका लागि अब बन्ने राष्ट्रपतिले अभिभावकको भूमिका खेल्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। अति कम विकसित मुलुकहरूको सम्मेलनमा भाग लिन उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ आज कतारको दोहा जानुहुँदै। राष्ट्रिय परिचय पत्रको आवेदन र वितरणका लागि काठमाडौँमा थप 5 स्थान तोकियो। G20 बैठकमा रूस युक्रेन युद्धबारे चर्चा भए पनि आम सहमति बन्न सकेन र नेपाल अन्डर 19 क्रिकेट विश्वकप प्रतियोगिताको लागि छनौट, प्रधानमन्त्रीद्वारा नेपाली टीमलाई बधाई।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए, इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको fibre to the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा असंवैधानिक संसद विघटन ठिक थियो भन्ने धारणा आएपछि आफूहरूले नयाँ विकल्प खोजेको बताउनु भएको छ। राष्ट्रपति निर्वाचन अभियान परिचालन र संयोजन समितिले नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति पदमा निर्वाचित गराउन 8 दलका सांसदहरूका लागि हिजो काठमाडौँमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले पुस 26 गतेको प्रतिनिधि सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा व्यक्त विचारले आफूहरूलाई सोच्न बाध्य बनाएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले लोकतन्त्रका निम्ति लामो संघर्ष गरेको निष्ठावान नेता पौडेलले संविधान र लोकतन्त्रको रक्षाका निम्ति अभिभावकको भूमिका खेल्नुहुने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति पदका उम्मेद्वार पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लोकतन्त्रका लागि ठूलो त्याग र संघर्ष गरेका नेता भएको उल्लेख गर्नुहुँदै उहाँलाई मत दिन आग्रह गर्नुभयो। सभापति देउवाले नेता पौडेल सिद्धान्त र आदर्शको राजनीति गरेका नेता भएको र लोकतन्त्रको सम्वर्धन र राजनैतिक स्थायित्वमा उहाँको ठूलो योगदान रहेको उल्लेख समेत गर्नुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति मुलुकको अभिभावक भएको र राष्ट्रपतिबाट मुलुकको भौगोलिक अखण्डता, स्वाभिमान र जनहितको जगेर्नामा भूमिका र योगदान हुने बताउनुभयो। उहाँले विगतमा राष्ट्रपतिको भूमिकाका सम्बन्धमा केही गुनासो आएको उल्लेख गर्नुहुँदै पूर्व सभामुख पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि त्यस्तो गुनासो नआउने विश्वास पनि व्यक्त गर्नुभयो। यस्तै राष्ट्रपति पदका उम्मेद्वार पौडेलले अहिलेको संविधानको व्यवस्थाका लागि आफूले 6 दशक बढ़ी समय अथक प्रयास गरेको र संविधानको शब्द र भावसँग आफू पूर्ण परिचित भएको बताउँदै राष्ट्रपतिको जिम्मेवारीमा आएपछि संविधानमा कुनै तलमाथि हुन नदिने प्रण गर्नुभयो। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टी नेपालको संघीय परिषदका अध्यक्ष अशोक कुमार राई, नेता राजेन्द्र श्रेष्ठ, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, खानेपानी मन्त्री एवं जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान लगायतले सम्बोधन गर्दै आफ्नो पार्टीले राष्ट्रपतिमा पौडेललाई मतदान गरी विजयी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्बाङ सहितको टोलीले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गरी निर्वाचनमा सहयोग गर्न आग्रह गरेको छ। एमाले प्रतिनिधि मण्डलले नेकपा एकीकृत समाजवादीका नेताहरूसँग भेट गरी राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेम्बाङको पक्षमा मतदान गर्न आग्रह गरेको एकीकृत समाजवादीले जनाएको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा भएको भेटवार्तामा नेकपा एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार नेम्बाङ सहित नेताहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरूङ, रघुवीर महासेठ, विमला पौडेल सहभागी हुनुभएको थियो भने नेकपा एकीकृत समाजवादीका तर्फबाट अध्यक्ष माधव कुमार नेपाल सहित प्रमेश हमाल, बेदुराम भूषाल, प्रकाश ज्वाला, रामचन्द्र झा लगायतका नेताहरू सहभागी हुनुभएको थियो। भेटमा राष्ट्रपतिका उम्मेद्वार नेम्बाङले मत माग्नु भएको र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले मत माग्नु भएकोमा नेम्बाङलाई धन्यवाद व्यक्त गर्नुभएको अध्यक्ष नेपालका स्वकीय सचिव मोहन गौतमले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले।
यसअगाडि आठ दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्नुभएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। यस्तै एमाले प्रतिनिधि मण्डलले हिजो नै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने सहितका नेताहरूसँग भेट गरी निर्वाचनमा सहयोग गर्न आग्रह गरेको छ। भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले एमाले प्रतिनिधि मण्डलले राष्ट्रपति निर्वाचनमा सहयोग गर्न आग्रह गरेको र आफूहरूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी गराएको बताउनुभयो। महामन्त्री ढकालले पुस 10 गते सरकार गठनको समयमा भएको सहमति आफूहरूले मनन गरेको र त्यसलाई मध्यनजर गरेर निर्णय गर्ने पनि बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले चीन र भारत जोड्ने लमा बगर लप्सी सड़कको निर्माण छिट्टै पूरा गर्न आग्रह गर्नुभएको छ। दोलखामा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँधसम्म बाँकी रहेको 12 किलोमिटर सड़क निर्माण छिट्टै पूरा गर्न आग्रह गर्नुभएको हो। भारत र चीन जोड्ने सड़क निर्माण गर्न ढिलाइ गर्न नहुनेमा जोड़ दिँदै राष्ट्रपति भण्डारीले दोलखाको डाङडुङ्गे डाँडामा निर्माण हुने अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटीको काममा ढिलासुस्ती नगर्न पनि आग्रह गर्नुभयो। यसअघि राष्ट्रपति भण्डारीले पवित्र धार्मिक स्थल भीमेश्वर महादेव मन्दिरमा पूजा गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन नै वर्तमान सरकारको प्रमुख प्राथमिकता रहेको बताउनु भएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ मन्त्रालयले गठन गरेको सुशासन सुधार सुझाव कार्यदलका संयोजक सदस्यहरू तथा मन्त्रालयका सचिव सहितको टोलीसँग हिजो भएको भेटमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले माताहतका सेवा तथा आयोजनामा सुशासनका लागि सुधार गर्नुपर्ने नीतिगत, कार्यप्रक्रियागत र संस्थागत विषयमा सुझाव पेश गर्न प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारीको संयोजकत्वमा पूर्व सचिव र विज्ञहरू रहेको 6 सदस्यीय कार्यदल गठन गरेको छ। सोही कार्यदलको कार्यप्रगति र प्राथमिकताबारे टोलीले प्रधानमन्त्रीलाई जानकारी गराएको हो। कार्यदलका सदस्य सचिव अर्जुन प्रसाद अर्यालले कार्यदलले सुझावका लागि हालसम्म गरेका र अब गर्ने प्रक्रियागत कामबारे विस्तारमा जानकारी गराउनु भएको थियो। अति कम विकसित मुलुकहरू एलडीसीको सम्मेलनमा भाग लिन उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ आज कतारको दोहा जानुहुने भएको छ। यही फागुन 21 देखि 25 गतेसम्म आयोजना हुने सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उपप्रधानमन्त्री श्रेष्ठ त्यसतर्फ प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले यस वर्ष अति कम विकसित देशहरू एलडीसीको अध्यक्षता ग्रहण गर्ने कार्यक्रम छ। यसअघि मलावीले अध्यक्षता ग्रहण गरेको थियो। उपप्रधानमन्त्री श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ, सांसद जितेन्द्र नारायण देव, नेपाल सरकारका सचिव तथा कतार स्थित नेपाली राजदूत लगायत हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलविद्युत आयोजनामा भएको आक्रमणबाट आफू दुखी भएको बताउँदै त्यसमा संलग्न जो कोहीलाई पनि कानूनी कार्यवाही गर्ने बताउनु भएको छ। उहाँले कानूनी कार्यवाहीका लागि तत्काल कदम चाल्ने प्रतिबद्धता जनाउँदै गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरिने बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले प्रधानमन्त्री प्रचण्ड र नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीलाई भेट गरी यही फागुन 15 गते सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 3 मा सीता हाइड्रो पावर प्रालीले निर्माण गरेको आयोजनामा भएको आक्रमणका बारेमा जानकारी गराएको थियो। कुल 35 मेगावाट क्षमताको न्यासिम खोला जलविद्युत आयोजनाको निर्माण स्थलमा आपराधिक समूहले गरेको आगजनी, तोड़फोड़ तथा कर्मचारीमाथिको सांघातिक आक्रमणमा संलग्नलाई कानूनी कार्यवाही गर्न इपानले माग गरेको छ। राष्ट्रिय परिचय पत्रको आवेदन र वितरणका लागि सरकारले काठमाडौँमा थप 5 स्थान तोकेको छ। राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागका महानिर्देशक रुद्र प्रसाद पण्डितका अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँ र ललितपुरका अलावा नारायणहिटी दरबार परिसर, राष्ट्रिय सभागृह र सिंहदरबार स्थित विभागकै परिसरमा आवेदन दिन सकिनेछ। विभागका अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बागमती प्रदेशका ललितपुर र भक्तपुर बाहेकका सबै जिल्ला तथा मध्य प्रदेशका पर्सा र धनुषाका सेवाग्राहीले आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सबै जिल्ला र मध्य प्रदेशका सप्तरी र सर्लाही जिल्लाका सेवाग्राहीले आवेदन दिन सक्नेछन्।
त्यस्तै नारायणहिटी दरबार परिसरमा कोशी, लुम्बिनी र गण्डकी प्रदेशका सबै जिल्ला र मध्य प्रदेशका सिराहा, महोत्तरी, बारा र रौतहटका सेवाग्राहीले आवेदन दिन सक्ने व्यवस्था मिलाइएको महानिर्देशक पण्डितले जानकारी दिनुभयो। यस्तै विभाग परिसरमा नेपाल सरकार तथा माताहतका कर्मचारी, पूर्व कर्मचारी तथा विशिष्ट पदाधिकारीले आवेदन दिन सक्नेछन्। तारिणी प्रसाद कोइराला स्मृति संचार ग्रामबाट निकट भविष्यमै गीत संगीतको रेकर्डिङ तथा संचारकर्मीका लागि तालिम सञ्चालन हुने भएको छ। रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले संचारग्रामबाट सञ्चालन हुने तालिम तथा गीत संगीतको रेकर्डिङले पत्रकारिता तथा भाषा एवं कला संस्कृतिको विकासमा मद्दत पुग्ने बताउनुभयो। तारिणी प्रसाद कोइराला स्मृति संचारग्राम संचालक समितिको हिजो विराटनगरमा बसेको बैठकपछि मोरङका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई, विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइराला, मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार शाह, विराटनगर महानगरपालिकाका इन्जिनियर अर्जुन थापा लगायतले संचारग्रामका बारेमा जानकारी लिनुभएको थियो। सिन्धुलीको मरिण गाउँपालिकाले आन्तरिक स्रोतमा सामुदायिक विद्यालयमा कक्षा 12 सम्मको पढ़ाई निशुल्क बनाएको छ। गाउँपालिकाले कक्षा 12 सम्मको शिक्षालाई निशुल्क बनाएपछि विपन्न वर्गका अभिभावकलाई राहत पुगेको छ भने विद्यालयमा विद्यार्थीको संख्या पनि बढ़दै गएको छ। सिन्धुलीबाट संवाददाता कमल सरला सुनारको यो रिपोर्ट।
सिन्धुलीको मरेन गाउँपालिका कपिलाकोट माध्यमिक विद्यालयमा कुनै समय विद्यालयमा आउने विद्यार्थीको संख्या कम थियो, तर अहिले विद्यालयको कक्षा कोठा भरिभराउ छ। कपिलाकोट माध्यमिक विद्यालय छापमा अध्ययनरत विद्यार्थी सम्झना विक।
एउटै क्लासमा 9 क्लासमा चाहिँ हाम्रो सेक्सन एबिसी तीनटा छ अनि विद्यार्थीको संख्या बढ्दै गएको छ। यस्तो बस्ने ठाउँहरू पनि प्राय पुगिरहेको हुँदैन, चार पाँचजना चार पाँचजना बसिरहेको हुन्छ।
मरेन गाउँपालिकाले बीचैमा पढ़ाई छोड्ने बालबालिकाको संख्या बढ्दै गएपछि कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीका लागि निशुल्क शिक्षाको व्यवस्था गरेको हो। अहिले विद्यालयमा आउने विद्यार्थीको संख्या थप बढ्दै गएको छ। विद्यार्थी अस्मिता विक।
यो निशुल्क भनेपछि चाहिँ अनि सबैजना पहिला गएको पनि फेरि पढ्न आएको छ कि। अब मेरै घरको कुरा गरौँ न, हामी 5वटा दिदी बहिनी अनि एउटा दाई हुनुहुन्छ होइन। अनि त्यसपछि हामीलाई चाहिँ अब पैसा माग्दाखेरि मम्मीले छैन छैन भनेर भन्नुहुन्थ्यो।
विपन्न परिवार र सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढाउन मरेन गाउँपालिकाले निशुल्क शिक्षाको व्यवस्था गरेको र अहिले त्यसको प्रभावकारिता बढ्दै गएको बताउनुहुन्छ मरेन गाउँपालिका शिक्षा शाखाका प्रमुख नवराज दाहाल।
गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयमा विद्यार्थीको नियमितता बढाउँदै कम्तीमा 12 क्लाससम्म चाहिँ जनताहरूलाई चाहिँ निःशुल्क शिक्षा दिने भनेर चाहिँ सामुदायिक विद्यालयप्रति आकर्षण बढेको छ। 5 क्लास पढेपछि नपढ्ने, 5 क्लास पढेपछि त्यति 6, 7, 8 तिर नपढ्ने उहाँहरू चाहिँ गरिबी अनि त्यसपछि यो अरू घरायसी कारणहरूले पैसा लाग्दैन नि, पैसा नलागे त 12सम्म पढ्न पाउने भए होइन।
मरेन गाउँपालिकाले कक्षा 12 सम्मको पढ़ाई निशुल्क गरिदिएपछि विपन्न वर्गका बालबालिका र अभिभावकलाई थप सहयोग पुगेको छ। निशुल्क शिक्षाका लागि पालिकाले विद्यालयलाई वार्षिक अनुदान दिनेछ। कमल सरला सुनवार, रेडियो नेपाल, सिन्धुली।
सिन्धुलीपछि अब बाजुरा जिल्ला अस्पतालमा आकस्मिक प्रसूति बाहेकका अन्य उपचार सेवा सञ्चालन हुन सकेका छैनन्। सामान्य स्वास्थ्य समस्या समेत जिल्ला अस्पतालमा उपचार नहुने भएपछि महँगो रकम खर्चेर जिल्ला बाहिर उपचारका लागि जानुपर्ने स्थानीयको बाध्यता छ। बाजुराबाट राजेन्द्र विकको यो रिपोर्ट।
हम उपचार गर्नु हुँदैन। जनता ती तोला पाकेको भएका हामी कुनै दुःख।
बडीमालिका नगरपालिका जिल्लीकी स्थानीय किट्टी लोहार उहाँ जस्तै जिल्लाका विभिन्न स्थानीय पालिकाबाट अस्पताल बाजुरामा गुणस्तरीय सेवा पाउला भन्ने आशाले पुगेका बिरामीहरू अस्पतालको लापरवाहीले समयमै सहज सेवा नपाएको भन्दै असन्तुष्ट बनेका छन्। 2 दिनको पैदल यात्रा पछि भाइको उपचारका लागि अस्पताल बाजुरामा आएका तर एक हप्तादेखि उपचार नपाएका हिमाली गाउँपालिका वडा नम्बर 2 का स्थानीय विवेक रोकाया।
एक हप्ताभन्दा बढी भइहाल्यो यता उपचार भएको छैन। अनि उहाँबाट आउँदा जाँदा खर्च बढिरहेको छ। अहिलेसम्म उपचार आजसम्म पनि भएको छैन। अब कहिले हुने, भोलि बिदाइ छ, आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै अहिलेसम्म भएको छैन। डाक्टरहरूले गरेको छैन उपचार।
बेहोस गरेर बच्चा जन्माउन सक्ने अवस्था समेत नभएको अस्पताल बाजुरा सामान्य समस्या भएकी सुत्केरीलाई समेत रिफर गर्न बाध्य छ भने बिरामीहरू दिनभर लाइनमा बस्नुपर्ने अवस्था छ। नागरिकको सहजै स्वास्थ्य सेवा पाउने अधिकारलाई प्रत्याभूत गराउन कर्मचारी व्यवस्थापन लगायत क्षेत्रमा अस्पतालको ध्यान केन्द्रित हुनुपर्ने सरोकारवालाहरूको भनाइ छ। मानव अधिकार रक्षक सञ्जाल बाजुराका अध्यक्ष निमेन्द्र साई।
स्वास्थ्यका दृष्टिकोणले कोही पनि स्वास्थ्य कर्मीहरूले उनीहरूलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिनु हुँदैन। खास गरी 12 बजेदेखि 1 बजे भित्रका बिरामीहरू स्वास्थ्यमा हुँदा पनि रित्तो हात फर्किनु पर्ने खालको बाध्यता रहेको छ। यो तत्काल सुधार गर्नुपर्छ।
15 शैया रहेको जिल्ला अस्पताल बाजुरामा 2 जना विशेषज्ञ डाक्टर सहित 18 जनाको स्थायी दरबन्दी रहेको छ। हाल जिल्ला अस्पतालमा दरबन्दी बाहेकका 6 जना चिकित्सक कार्यरत रहेका छन्। अस्पतालको भवन अभावले सेवा प्रवाहमा असहजता भएको स्वीकार्नुहुँदै समस्या समाधानमा आफूहरू लागिरहेको बताउनुहुन्छ अस्पताल बाजुराका कार्यालय प्रमुख प्रेरित देवकोटा।
जुन संरचना थियो पहिला, अहिले अब हाम्रो नयाँ बिल्डिङ बन्दैछ, नयाँ बिल्डिङमा सिफ्ट भइसकेपछि यो सबै कुराहरू आफै समाधान हुँदै जान्छ। अहिले हाम्रो ठाउँ अलिक कन्जेस्टेड भएको कारणले गर्दाखेरि
जिल्लाको मुख्य स्वास्थ्य संस्थाका रूपमा रहेको अस्पताल बाजुरामा आकस्मिक प्रसुति बाहेक अन्य अपरेशन र सर्जरीसँग सम्बन्धित कुनै पनि उपचार सेवा सञ्चालन हुन सकिराखेका छैनन्। सानो स्वास्थ्य समस्याका लागि समेत जिल्ला बाहिर जानुपर्ने र महँगो उपचार खर्च तिर्नुपर्ने यहाँका स्थानीयको बाध्यता छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
सबैका लागि समग्र स्वास्थ्य उपचार भन्ने नाराका साथ नेपालमा सातौं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा आजदेखि शुरू हुँदैछ। नेपाल महर्षि वैदिक फाउन्डेशन र नेपाल आयुर्वेद चिकित्सक संघले संयुक्त रूपमा आयोजना गर्न लागेको सम्मेलन आइतबारसम्म चल्नेछ। महासभामा युरोप, भारत र नेपालका 300 विज्ञको सहभागिता रहनेछ। महासभाले आयुर्वेदलाई जनजागरणका रूपमा विकास गरी जीवन विज्ञानका रूपमा ग्रहण गर्न सहयोग मिल्ने विश्वास लिएको फाउन्डेशनका अध्यक्ष दीपक प्रकाश बास्कोटाले जानकारी दिनुभयो। अब के अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीमा भएको G20 बैठकमा रूस युक्रेन युद्धबारे व्यापक छलफल भए पनि सदस्य राष्ट्रहरूबीच युद्ध रोक्ने सम्बन्धमा कुनै ठोस सहमति भने बन्न सकेन। विकसित राष्ट्रहरूको विदेश मन्त्रीहरू सम्मिलित बैठकमा अमेरिका र युरोपेली देशहरूले विश्वलाई अस्थिर बनाएकोले युद्ध रोक्न मस्कोलाई दबाव दिनुपर्ने अपील गरेका थिए। यस विषयमा प्रतिक्रिया दिँदै रूसले G20को एजेण्डालाई पश्चिमा देशहरूले तमासा बनाएको र आफ्ना आर्थिक विफलताको दोष रूसलाई दिएको आरोप लगाएको छ। बैठकको शुरूमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वका प्रमुख मुद्दाहरूमा आम सहमति कायम गर्न अनुरोध गर्नुभएको थियो। आर्थिक समूह G20मा विकसित देशहरू बाहेक रूस, चीन, भारत, ब्राजिल, अस्ट्रेलिया र साउदी अरेबिया संलग्न रहेका छन्। संयुक्त राष्ट्रसंघीय बाल कोषका प्रमुखले गत महिना गएको भूकम्पबाट प्रभावित युद्धग्रस्त सिरियाका केही भागका 37 लाख बाल बालिकामा गम्भीर जोखिम हुन सक्ने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसंघका अनुसार सिरियामा मात्रै कम्तीमा 88 लाख मानिस विनाशकारी भूकम्पबाट प्रभावित भएका छन्। सिरियाको प्रभावित क्षेत्रमा रहेका 37 लाख बाल बालिकाले धेरै बढ़दो र सम्भावित विनाशकारी खतराहरूको सामना गरिरहेका संयुक्त राष्ट्रसंघीय बाल निकाय युनिसेफद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सिरियामा सन् 2023 को शुरूदेखि हालसम्म ल्यान्डमाइन विस्फोटमा परी 55 जनाको मृत्यु भएको छ। सिरिया अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार मृत्यु हुनेहरूमा 2 महिला र 18 बालबालिका छन्। घटनाहरू विद्रोही नियन्त्रित क्षेत्र र बारूदी सुरुङको पत्ता नलागेका क्षेत्रहरूमा बढ़ी पाइएको छ। अब आर्थिक समाचार।
नेपाल बीमा प्राधिकरणले बीमा लेखमा उल्लेख भए अनुसारको बीमा दावी भुक्तानी नपाए प्राधिकरणमा उजुरी दिन आग्रह गरेको छ। बिहिबार रेडियो नेपालसँग कुरा गर्नुहुँदै नेपाल बीमा प्राधिकरणका निर्देशक दिनेश कुमार लालले बीमा लेखमा सबै कुरा उल्लेख गरिने भएकाले बीमा कम्पनी बीमा अभिकर्तासँग राम्ररी बुझेर मात्र बीमा गर्न सबैमा अनुरोध गर्नुभयो। प्राधिकरणको कानून तथा नियमन महाशाखाका प्रमुख समेत रहनुभएका निर्देशक दिनेश कुमार लालले बीमा लेख अनुसार बीमाको दावी भुक्तानी बीमा कम्पनीहरूले दिनै पर्ने उल्लेख गर्दै दावी भुक्तानीमा केही अप्ठ्यारो परे प्राधिकरणमा उजुरी दिए प्राधिकरणले समाधान गर्ने बताउनुभयो।
बीमा लेख लिने बेलामा नै सबै कन्डिसनहरू हेरेर लियो भने दावी भुक्तानीमा समस्या आउँदैन। यदि दावी भुक्तानीमा समस्या आयो भने बीमकले बीमितको दायित्व निर्धारण गर्नुपर्ने समयमा निर्धारण गरेन वा घटी निर्धारण गर्यो वा दावी भुक्तानी दिएन भने हामी कहाँ नेपाल बीमा प्राधिकरणमा बीमितले सोझै आएर उजुरी दिन सक्नुहुन्छ अथवा टेलिफोनबाट, इमेलबाट वा हुलाकबाट पनि हामीलाई उहाँहरूले उजुरी दिनुहुन्छ भने हामीले उहाँहरूको दावी दिलाउने कोसिस गरेका छौं।
निर्देशक दिनेश कुमार लालले प्राधिकरणमा दावी भुक्तानीका सम्बन्धमा आएका उजुरीहरूमा 95% बीमितहरूको पक्षमा फैसला भएको र हाल वार्षिक 250 भन्दा बढ़ी दावी भुक्तानीका उजुरीहरू प्राधिकरणमा आइरहेको बताउनुभयो। बीमाले जोखिमको समयमा आर्थिक सुरक्षा प्रदान गर्ने भएकाले सबैले बीमा गर्नुपर्नेमा नेपाल बीमा प्राधिकरणले जोड़ दिँदै आएको छ। चितवनको भरतपुर क्षेत्रमा सूर्यमुखी खेती विस्तार हुँदै गएको छ। भरतपुर 15 को श्रीपुरमा सामूहिक रूपमा नै अहिले 4 जना किसानले अगुवाई गरी करिब 3 बिघा क्षेत्रफलमा सूर्यमुखी खेती शुरू गरेका छन्। स्थानीय कृषक चन्द्रप्रसाद अधिकारीले सूर्यमुखी खेती गर्दा ठूलो लगानी आवश्यक नपर्ने र यसको तेल सहज रूपमा राम्रो मूल्यमा बिक्री वितरण गर्न सकिने भएकाले कृषकहरूको आकर्षण बढ्दै गएको बताउनुभयो। त्यस क्षेत्रका कृषकहरूले सूर्यमुखी फूलको बारी आकर्षक देखिने भएकाले कृषि पर्यटन गन्तव्यका रूपमा पनि विकास भइरहेको बताएका छन्। त्यस क्षेत्रमा आनन्द लिन, तस्बिर खिच्न अहिले दिनहुँ जसो आन्तरिक पर्यटकको आगमन भइरहेको र यसबाट कृषि विकाससँगै पर्यटन प्रवर्धनमा समेत मद्दत पुगिरहेको कृषि ज्ञान केन्द्र चितवनका कृषि विकास अधिकृत सुरुचि त्रिपाठीले जानकारी दिनुभयो।
सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
आईसीसी U19 विश्वकप एसिया छनौट अन्तर्गतको अन्तिम खेलमा युएलाई हराउँदै नेपाल विश्वकपमा पुगेको छ। निर्णायक खेलमा युएलाई 7 रनले हराउँदै नेपाल विश्वकपमा पुगेको छ। अजमानको इडन गार्डन ओभलमा नेपालले दिएको 192 रनको लक्ष्य पन्छ्याएको युएले 48 ओभरमा अल आउट हुँदै 184 रन मात्र बनाउन सक्यो। नेपालका लागि दिपेश कण्डेलले 5 तथा सुभाष भण्डारी र हेमन्त धामीले समान 2-2 विकेट लिए। 2016को विश्वकपपछि पहिलो पटक नेपाल विश्वकपमा छनौट भएको हो। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 48 ओभर 5 बलमा अल आउट हुँदै 191 रन बनाएको थियो। नेपालका कप्तान देव खनालले 51 रनको अर्धशतकीय इनिङ खेले। विशाल विक्रम केसी 48 रन बनाए। उत्तम थापा 36 रन बनाएर आउट भए। 6 ओभर 1 बलमा 3 विकेट गुमाइसकेको नेपालका लागि थापा र कप्तान खनालले चौथो विकेटका लागि 84 रनको साझेदारी गरेका थिए। दिपेश कँडेलले 15 तथा हेमन्त धामीले 13 रन बनाए। ओपनर अर्जुन कुमाल 3 तथा आकाश त्रिपाठी 9 रनमा आउट भएका थिए। युएका लागि ध्रुव पारसले 3 तथा हरिश सेठी र आयन खानले समान 2-2 विकेट लिए। हर्षित श्रेष्ठ र अम्बर बदामीले समान 1-1 विकेट लिएका छन्। यो जितसँगै नेपालले 2024मा श्रीलंकामा आयोजना हुने U19 पुरुष विश्वकपमा सहभागिता जनाउने भएको छ। ब्याटिङमा कमजोर प्रदर्शन गरेपछि आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल घरेलु टोली युएसँग पराजित भएको छ। दुबई इन्टरनेशनल क्रिकेट स्टेडियममा 208 रन लक्ष्य पछ्याएको नेपालले 31.5 ओभरमा सबै विकेट गुमाएर 139 रनमा अल आउट भयो। युएलाई जिताउन रोहन मुस्ताफले अलराउन्ड प्रदर्शन गरे। ब्याटिङमा संयमित हुँदै अभिजित 52 रन बनाएका उनले बलिङमा 3 विकेट लिए। युएसँग पराजित भएपछि लिग 2 को शीर्ष 3मा रहेर विश्वकप छनौटमा पुग्ने नेपालको सम्भावना कठिन बनेको छ। अब नेपालले शीर्ष 3मा पर्न बाँकी रहेको 6वटै खेल जित्नुपर्नेछ। घरेलु मैदानमा स्कटल्याण्ड र नामिबिया सम्मिलित श्रृंखला क्लिन स्वीप गरेर युए पुगेको नेपालले त्यहाँ पहिलो खेलमा पुबुवा न्युगिनीलाई पनि हराएर लगातार 5 खेल जितेर कीर्तिमान बनाएको थियो। विपक्षीलाई 207 रनमै रोके पनि नेपालको लक्ष्य पछ्याउने क्रममा ब्याटिङको लयलाई कायम राख्न सकेन। कुशल मल्लको 60 रन बाहेक बिहिबार नेपालको ब्याटिङ फलप नै रह्यो। कुशल बाहेक सन्दीप लामिछाने 26 र अरिफ शेखले मात्र दोहोरो स्कोर 17 गरे।
अजय बम। थप खेल समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रीलंकामा हुने अन्डर 19 विश्वकपका लागि छनौट भएकोमा नेपाली टीमलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल मार्फत देशको गौरव बढ़ाउन एवं नेपालको ख्याति विश्वस्तरमा चिनाउन नेपाली खेलाड़ीले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा समेत गर्नुभएको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता आजदेखि शुरू हुँदैछ। विभिन्न 14 क्लबको सहभागिता रहने प्रतियोगिताको उद्घाटन खेल एफसी कुमालटार र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। खेल तालिका अनुसार दशरथ रंगशालामा पहिलो खेल आज साँझ 5:30 बजे शुरू हुनेछ। ए डिभिजन लीगको यो संस्करणका खेलहरू दशरथ रंगशाला, एन्फा कम्प्लेक्स र च्यासल मैदानमा हुनेछ। लीग डबल राउण्ड रोबिनको आधारमा हुनेछ। लीग विजेताले 75 लाख, दोस्रो हुने टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रूपियाँ पाउनेछन्। त्यस्तै फेयर प्ले टोलीले 3 लाख, उत्कृष्ट खेलाड़ीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रूपियाँ पाउने एन्फाले जनाएको छ। प्रत्येक खेलको विजेता क्लबले 50,000 रूपियाँ प्राप्त गर्नेछ। बराबरी भएका दुई क्लब बीच रकम बराबर बाँडिने र हरेक खेलको म्यान अफ the म्याचले 10,000 रूपियाँ पाउने पनि एन्फाले जनाएको छ। लीगमा 13 विभागीय त्रिभुवन लीगमा 3 विभागीय Tribhuvan army, Nepal police club, APF तथा Manang Marsyangdi, friends, three star, Khumaltar, NRT, Jawalakhel youth, Sadobatu, Sankata, Himalayan Sherpa, church boys र मच्छिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम। आज कोशी र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली हुने, अन्य केही भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा वर्षा हुने र उच्च पहाड़ी तथा हिमाली भेगका एक दुई स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:27 भयो भने सूर्यास्त भरे साँझ 6:05 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। संविधान र लोकतन्त्रको रक्षाका लागि अब बन्ने राष्ट्रपतिले अभिभावकको भूमिका खेल्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। अतिकम विकसित मुलुकहरूको सम्मेलनमा भाग लिन उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ आज कतारको दोहा जानुहुँदै। राष्ट्रिय परिचय पत्रको आवेदन र वितरणका लागि काठमाडौँमा थप 5 स्थान तोकियो। G20 बैठकमा रूस युक्रेन युद्धबारे चर्चा भए पनि आम सहमति बन्न सकेन र नेपाल अन्डर 19 क्रिकेट विश्वकप प्रतियोगिताका लागि छनौट, प्रधानमन्त्रीद्वारा नेपाली टीमलाई बधाई। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।